सुनकोशी गाउँपालिकाको सूचना प्रविधि शाखाले सुनकोशी गाउँ कार्यपालिकाको बैठकमा उठान गरेको प्रस्ताव अनुसार सुनकोशी गाउँपालिकाले गाउँपालिकाभरिका प्रत्येक माध्यमिक विद्यालयहरूमा विद्युतीय सुशासन स्थापना गर्ने उद्देश्यका साथ विद्युतीय हाजिरी मेसिन जडान गर्ने निर्णय गरेको थियो। विद्यालयहरूमा विद्युतीय हाजिरी मेसिन जडान पश्चात गाउँपालिकाको शैक्षिक गुणस्तरमा उल्लेखनीय सुधार हुने विश्वास लिएको छ। हाजिरी मेसिन जडान पश्चात सम्पूर्ण विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरू झन बढी उत्तरदायी हुने र पूर्ण समयसम्म विद्यालयमा बसेर सेवा दिनुहुनेछ। समयमा शिक्षकहरू विद्यालयमा उपस्थित नहुने र समय अगावै विद्यालय छाडेर जाने परिपाटीको अन्त्य हुने विश्वास लिएको थियो। गाउँपालिकाको यो निर्णयलाई कार्यान्वयन गर्नको लागि सूचना प्रविधि अधिकृत विक्रम दाहाल र कम्प्युटर अपरेटर राजु थापा प्राविधिक सहयोग गर्नको लागि सुनकोशी गाउँपालिकाका सम्पूर्ण माध्यमिक विद्यालयहरूको भ्रमण गरी विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गर्न निस्कनु भएको थियो। यसै सिलसिलामा 2075 साल पौष 25 गते सुनकोशी गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित चौतारा माध्यमिक विद्यालयमा सम्पूर्ण शिक्षक तथा कर्मचारीहरूको फिङ्गरप्रिन्ट म्याच गरी विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न भयो। त्यसैगरी 2075 साल पौष 26 गते हामीले सुनकोशी गाउँपालिका वार्ड नम्बर 8 च्यानममा अवस्थित प्रबुद्ध माध्यमिक विद्यालयमा विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गर्यौं। अर्को दिन पौष 27 गते सुनकोशी गाउँपालिका वार्ड नम्बर 9 मा अवस्थित कटुन्जे माध्यमिक विद्यालय र सोही दिन सुनकोशी गाउँपालिका वार्ड नम्बर 10 मा अवस्थित कुसादेवी माध्यमिक विद्यालयमा पनि विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गर्यौं। त्यसैगरी सुनकोशी गाउँपालिकाका अरू माध्यमिक विद्यालयहरू भौगोलिक हिसाबले अलिक टाढा भएका कारण पौष 28 गते शनिबारको दिन यात्रा गरेर बाँकी विद्यालयहरू नजिकै पुगेर बास बस्यौं। भोलिपल्ट 2075 पौष 29 गते सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित सुनकोशी माध्यमिक विद्यालय र सुनकोशी गाउँपालिका वार्ड नम्बर 2 मा अवस्थित बलखु माध्यमिक विद्यालयमा समेत विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गर्यौं। अर्को दिन पौष 30 गते करिब 3 घण्टाको पैदल यात्रा गरेर हामी बिहान 10 बजे सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित पञ्चकन्या माध्यमिक विद्यालयमा पुगेर विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गर्यौं। यसरी हामीले सुनकोशी गाउँपालिकाका सम्पूर्ण माध्यमिक विद्यालयहरूमा विद्युतीय हाजिरी मेसिन जडान कार्य सम्पन्न गरेर विद्युतीय सुशासन स्थापना गर्ने कार्यमा लागि पर्यौं। आगामी दिनमा यसको प्रभावकारितामा ध्यान दिने र यसबाट सकारात्मक परिवर्तन ल्याउने अठोट लिएका छौँ।